योहो टेलिभिजन एचडी हेरिरहनुभएका आदरणीय सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक नमस्कार, स्वागत गर्न चाहन्छु। म निम्लेकी शेर्पा कार्यक्रम हिमाली मन्थनको अर्को अङ्कसहित यहाँहरूमाझ उपस्थित भइसकेकी छु। सर्वप्रथम त यहाँहरू सम्पूर्णलाई नयाँ वर्ष 2081 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ र सधैँझैँ हामी हिमाली मन्थनमा नेपालको पर्यटन क्षेत्र र हिमाली विविधताबारे विभिन्न विषयहरू उठान गर्ने गर्दछौँ, विभिन्न व्यक्तिहरूसँग कुराकानी गर्ने गर्दछौँ। आजको हिमाली मन्थनमा विशेष गरी काठमाडौँको प्रमुख पर्यटकीय गन्तव्य ठमेल र दरबार मार्ग क्षेत्रलाई वैशाख 1 गतेबाट 24 घण्टा सञ्चालनमा ल्याइएको छ, 24 घण्टा खुल्ला गरिएको छ। विगत लामो समयदेखि विशेष गरी रात्रिकालीन व्यवसायलाई 24 घण्टा सञ्चालन गर्नको लागि कार्यदल नै गठन पनि गरिएर कसरी अगाडि बढ्न सक्छ भन्ने एउटा छलफल पनि भएको थियो। ठमेल र दरबार मार्गमा मात्रै झन्डै 26वटा भन्दा बढी दोहोरी साँझहरू रहेका छन्, जहाँ नेपालको मौलिकता त्यो सँगसँगै ठमेलमा घुम्न आउने, दरबारमार्ग क्षेत्रमा घुम्न आउने स्वदेशी तथा विदेशी पर्यटकको गन्तव्य पनि दोहोरी साँझ बन्ने गरेको छ। उहाँहरू कतिको उत्साहित हुनुहुन्छ र समग्रमा कस्तो छ त यो व्यवसाय, यो पेरिफेरीमा रहेर कुराकानी गर्दैछौँ। कुराकानीका लागि उहाँ नगरकोट दोहोरी साँझका सञ्चालक हुनुहुन्छ र दोहोरी साँझ व्यवसायीहरूको छाता सङ्गठन नेपाल राष्ट्रिय लोक दोहोरी व्यवसायी सङ्घका अध्यक्ष हुनुहुन्छ। आउनुहोस्, हामीसँग विनोद श्रेष्ठ सर हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। सर, स्वागत गर्न चाहन्छु।
हजुर नमस्ते, धन्यवाद।
आरामै हुनुहुन्छ सर?
ठिकै छु।
नयाँ वर्षको शुभकामना दिन चाहन्छु।
हजुरलाई पनि र योहो टेलिभिजन हेरिराख्नुभएको सम्पूर्णलाई मेरो नयाँ वर्षको शुभकामना छ।
नयाँ वर्ष सँगसँगै तपाईँहरूको लागि नयाँ खुसी भनौँ होइन, अब विगत लामो समयदेखि प्रयास गर्नुभएको, यहाँहरूले पटक पटक सरकारसँग माग पनि गर्नुभएको, एक हिसाबले एउटा ताकेता पनि गरिराख्नु भएको थियो।
हजुर हजुर
हामी हाम्रो व्यवसाय 24 घन्टा सञ्चालन गर्न चाहन्छौँ, 24 घन्टा सञ्चालन गर्न पाऊँ भनेर भनिराख्नु भएको थियो।
हजुर।
अहिले कार्यान्वयनमा आएको छ, कतिको उत्साहित हुनुहुन्छ? त्यहाँबाट सुरुवात गरौँ।
उत्साह त अब यस्तो मन्दीको टाइममा होइन, अब सबै व्यवसायहरू एकदम ठिलठिल भएको अवस्थामा अब गृहमन्त्रीज्यूले रवि लामिछानेज्यूले हाम्रो रात्रिकालीन व्यवसायलाई 24 घन्टा खुलाएर आर्थिक चलायमान बनाउने जुन नीति लिनुभएको छ, जुन यो हामी 10-12 वर्ष अगाडिदेखि नै रात्रिकालीन व्यवसायलाई 24 घन्टा खोल्नुपर्छ भन्ने लबिङ गर्दै आएको थियौँ र यो कोभिडपछि झन् धेरै बन्द भयो त्यो रात्रिकालीन व्यवसाय सबैभन्दा बढी बन्द भयो। खोल्नलाई पनि आन्दोलन जस्तै गर्नु परेको थियो त्यतिखेर। अनि यो त्यसले गर्दाखेरि यो रात सबैभन्दा मार परेको रात्रिकालीन व्यवसाय हो। अनि यसलाई चाहिँ अझ राम्रो व्यवस्थित बनाएर मापदण्ड नै तयार पारेर यसलाई बरु 24 घन्टा खोलौँ भनेर त्यो बेलादेखि लागेको हामी अझ बढी सक्रियसित। अब आएर चाहिँ सक्सेस भयो। हामी धेरै उत्साही पनि छौँ र व्यापार व्यवसाय चाहिँ अब चाहिँ राम्रो होला कि भन्ने चाहिँ आश चाहिँ जागेको छ।
के कुराले रोकेको थियो? अब चाहिँ रोक्दैन, सहज हुन्छ र उत्साह थपिएको छ।
फर्स्ट त पहिला पहिला त यो रात्रिकालीन व्यवसाय सूचीकृत नै थिएन, यो मनोरञ्जन व्यवसाय होइन। त्यसले गर्दा पनि हो, सूचीकृत नभएपछि कुन मन्त्रालय अन्तर्गतले हेर्ने हो होइन, त्यहाँको राम्रो नराम्रो त्यो कुराहरू नै थाहा थिएन। जब कोभिड पछि थाहा भयो कि हाम्रो व्यवसाय त सूचीकृतै रहन्छ होइन, अब जहाँ गयो नि जुन मन्त्रालय गयो नि यो त हाम्रो मन्त्रालय अन्तर्गत पर्दैन भन्ने कुरा अब हामीले सोचिरहेको थियौँ पर्यटन मन्त्रालयमा पर्छ होइन, त्यही मन्त्रालयले हेर्ने हो हामीलाई दुःख सुख होइन, त्यो भनेको त होइन भन्ने कुरा आयो भनेपछि अनि हामी फर्स्ट चाहिँ त्यतिखेर हाम्रो व्यवसाय सूचीकृत गराउनु पऱ्यो।
पर्छ। अह अह
अरू व्यवसाय जस्तै हाम्रो व्यवसाय पनि सम्मानजनक व्यवसाय हुनु पऱ्यो, मर्यादित हुनु पऱ्यो, सुरक्षित हुनु पऱ्यो, व्यवस्थित हुनु पऱ्यो। त्यसको लागि मापदण्ड निर्देशिका तयार पारेर के भन्छ पास गरेर हाम्रो व्यवसाय 24 घन्टा अब चाहिँ चलाउनु दिनु पऱ्यो। हामीलाई धेरै गाह्रो छ, धेरै हामी मार परिरहेछौँ, धेरै बन्द गरिसकेका छौँ, धेरै श्रमिकहरू यसमा चाहिने होइन, सबैभन्दा बढी खर्च हुने यही क्षेत्र हो। अब चाहिँ 24 घन्टा खुल्नुपर्छ भन्ने मागसहित नै हामी त्यतिखेर धेरै सक्रिय भयौँ कि। अब चाहिँ सक्सेस भयो, धेरै खुसी छौँ।
झन्झटिलो के के कुराले चाहिँ 24 घन्टा खुलाउनको लागि प्रशासनसँग माग गर्नुभएको थियो?
यसमा चाहिँ
कस्तो कस्तो थ्रेट थियो भनौँ न तपाईँहरूलाई व्यवसाय, किनभने तपाईँ त्यत्रो 18 वर्षदेखि यही पेसामा हुनुहुन्छ होइन?
मेन त अब सुरक्षाकै
जुन चाहिँ अब हट्यो भनौँ न, अब चाहिँ हट्यो है, हामी निर्वाध रूपमा हाम्रो व्यवसाय सञ्चालन गर्न पाएका छौँ, ढुक्क छ, एउटा खालको त्यो खालको मनस्थिति सृजना भएको छ तपाईँहरूमा भनौँ।
त्यतिखेर रोक्ने मेन चाहिँ कस्तो भने मैले अघि नै भनिहालेँ, त्यो कुरा पनि भयो, सुरक्षाको कारण भयो, अर्को साउन्ड पोल्युसनको कारण कुराहरू भयो। अब अनि त्यहाँ रैठाने जुन बासिन्दाहरू छ होइन, उहाँहरूको कुराहरू पनि हुन्छ, उहाँहरूको हकहितको कुरा पनि हुन्छ। हाम्रो व्यवसाय चल्दाखेरि उहाँहरूलाई पनि अप्ठ्यारो पर्नु भएन, उहाँहरूको पनि आफ्नो त्यो सुत्ने हक होइन, जुन सुरक्षित साथ हिँडडुल गर्ने हक उहाँहरूको पनि सुरक्षित हुनु पऱ्यो भन्ने यही कुराहरूले रोकिरहेको हो। अहिले चाहिँ सबै व्यवस्थित भइसकेको छ, पहिलाभन्दा धेरै व्यवस्थित छ। ठमेल दरबारमा सुरक्षित पनि छ होइन। यसले गर्दाखेरि चाहिँ 24 घन्टा खोल्नलाई चाहिँ सहज पनि भयो, सजिलो पनि भयो। त्यहाँमाथि अब सुरक्षा, अब जुन प्रहरी प्रशासनले दिने सुरक्षाहरू भयो होइन, हामी व्यवसायीहरूले गर्नुपर्ने सुरक्षाहरू भयो होइन, जुन आफ्नो रेस्टुरेन्ट बारभित्र गर्नुपर्ने सुरक्षाहरू सबै व्यवस्थित पारिसकेका छौँ। सिसी क्यामेरादेखि लिएर त्यहाँभित्रको उज्यालो, त्यहाँ अनि ड्रेस कोड भयो, 18 प्लसभन्दा माथिको श्रमिक भयो होइन, त्यो कुराहरूले गर्दाखेरि अहिले चाहिँ सबै व्यवस्थित भइसक्यो भएर 24 घन्टा खोल्न चाहिँ सहज भयो अहिले, सक्सेस पनि भयो।
24 घन्टा खुलाउँदै गर्दाखेरि चाहिँ मुख्य चुनौती भनेको चाहिँ सुरक्षा
हजुर।
विगतमा पनि थियो र अहिले पनि सुरक्षाको चुनौती छैन, अब चाहिँ सुरक्षित छौँ है भन्ने चाहिँ कतिको लाग्छ तपाईँहरूलाई? किनभने ठमेलमा केही समय अगाडि मात्रै केही घटनाहरू भएका छन्। अझ ठमेललाई जुन तरिकाले बुझिन्छ, कतिपय आफ्नो अभिभावक होस् अथवा आम सर्वसाधारण रातिको समयमा ठमेल गइहाल्ने आँट गर्दैन र केही समय अगाडि घटेको घटनाले व्यवसायीहरू कति सुरक्षित छ भन्ने पनि एउटा बहस पनि छेडेको थियो, प्रश्न पनि अझै पनि त्यो प्रश्न जगजाहेको छ भनौँ।
यस्तो अब जुन ठमेल दरबारमार्गमा जुन पहिला पहिलाको घटनाहरू जुन त्यतिखेर गुन्डागर्दी भयो होइन, अब अव्यवस्थित भयो होइन, व्यवसायले पनि मन लगाइगर्ने, त्यहाँ अब गुन्डागर्दी पनि हुने, त्यसले गर्दाखेरि छाप नराम्रो परिरहेको थियो। पहिलाको घटना हो त्यो, विगत दसौँ वर्ष अगाडिको कुरा हो। अहिले भनेको चाहिँ त्यो कुनै भन्छ, तपाईँहरू आफै आउन सक्नुहुन्छ, ठमेल धेरै सुरक्षित छ अहिले, धेरै व्यवस्थित भइसकेको छ। छिटपुट घटना बाहेक अरू ठुलो घटना केही पनि घटेको छैन। छिटपुट घटना त जता पनि घटिरहेको हुन्छ, ती घटनाहरूलाई त हामीले त्यस्तो कुनै के भन्छ खासै घटना भएको मान्दैनौँ कि, किनभने अहिले कुनै ठाउँमा पनि त्यो झगडा भयो, यो नराम्रो भयो भन्ने कुराहरू चाहिँ ठमेलभित्र चाहिँ छैन। अहिले ठमेल दरबारमा एकदमै सुरक्षित छ अहिले। हामी चाहन्छौँ तपाईँहरू आउनुहोस्, सम्पूर्ण नेपालीहरू आउनुहोस्, रमाइलो गर्नु आउनुहोस्, 24 आवर त्यहाँ सुरक्षित छ र रमाइलोको हब पनि हो त्यो। क्लबिङ गर्न सक्नुहुन्छ तपाईँ त्यहीँभित्रै होइन।
कसरी कन्भिन्स गर्नुहुन्छ सुरक्षित छ भन्ने कुरा चाहिँ तपाईँले पहिला र अहिलेमा के?
यो अहिलेको त्यो अभियसली के कस्तो भने पहिला पहिला त हामी व्यवसायीहरूलाई पनि अब जाँदाखेरि आज त केही होला भन्ने कुराहरू डरले पनि व्यवसाय खोल्न जान्थ्यौँ पहिला पहिला कुरा के। अब अहिले भनेको हामी ढुक्क छौँ, म नगए नि गएँ नि होइन, त्यो त्यहाँको म्यानेजमेन्ट मिलाइसकेपछि आनन्दले चलिरहेको छ। त्यहाँभित्र कुनै त्यो न गुन्डागर्दी छ, न झै झगडा छ होइन, न प्रशासनको रोकटोक छ। व्यवसायले एकदम सुरक्षित साथ आफ्नो व्यवसाय गरिरहेछन्। त्यहाँ आउने पाहुनाहरू पनि सुरक्षित छन् र सँगसँगै हामी कहाँ रात्रिकालीन व्यवसायमा काम गर्ने जुन श्रमिकहरूको छन् उहाँहरूको हक हितको लागि पनि सम्पूर्ण व्यवस्था भइसकेको छ।
तपाईँहरूलाई एउटा मापदण्ड तोकिएको छ होइन, त्यो मापदण्डमा रहेर व्यवसाय सञ्चालन गर्नुपर्नेछ। अहिले 24 घन्टा हामी हाम्रो व्यवसाय सञ्चालन गर्दैछौँ, गर्न पाउने भयो भनिरहँदाखेरि चाहिँ के के तयारी गर्नुभयो र तपाईँहरू अहिले सञ्चालनमा लागिसक्नु भएको छ? हुन त पहिला पनि चल्नै नदिएको त होइन जस्तो लाग्छ मलाई सम्भवतः होइन, अटेर गरेर नै चलाइन्थ्यो, चलिराखेकै थियो, तथापि अहिले अब निर्वाध कसैको थ्रेट सहनु परेन, निर्वाध रूपमा सञ्चालन गर्न पाइयो।
होइन यस्तो भनौँ न, त्यही
तयारी के के गर्नुभयो?
अब यसको लागि तयारी एक दिनमा, एक दिन एक वर्ष भएको होइन, होइन, पहिले विगत अब
अहिले जस्तो तपाईँ आफै पनि दोहोरी व्यवसाय सञ्चालन गरिराख्दाखेरि चाहिँ तपाईँले व्यक्तिगत रूपमा के के तयारी गर्नुभयो? हामी केही समय अगाडि ठमेलमा रिपोर्टिङ गर्न जाँदाखेरि कतिपय कामदार खोज्दै हुनुहुन्थ्यो, कतिपय आफ्नो ठाउँहरू सेटअप गर्दै हुनुहुन्थ्यो होइन?
हजुर,
तपाईँ जस्तै उहाँहरू जस्तै तपाईँ जस्तै व्यवसायीहरूले अहिले ठमेलमा गरिराखेको तयारी?
अहिले हामी 24 घन्टा खोल्नको लागि तयारी भनेको फर्स्ट श्रमिक चाहिन्छ हामीलाई होइन। श्रमिक नभइकन हाम्रो चल्दै चल्दैन। अब श्रमिक कलाकारदेखि लिएर सबै व्यवस्थापन गरिसकेका छौँ। त्यसमा अब थपघट अझै पनि गर्छौँ हामी। अनि त्यसपछि सुरक्षाको कुरा हो। सुरक्षाको लागि के के तयार गर्नुपर्छ होइन, भनिहालेँ सिसी क्यामेरादेखि लिएर सुरक्षा गार्डदेखि लिएर अनि त्यो आफ्नो व्यवसाय वरिपरि जुन 100, 150, 200 मिटरसम्म उज्यालो गर्नुपर्ने होइन, त्यो सुरक्षा दिनुपर्ने, त्यो कुराहरू हामीले सबै तयार गरिसकेका छौँ। त्यसले गर्दाखेरि चाहिँ 24 घन्टा खोल्नलाई हामीलाई कुनै आपत्ति छैन, सहजै गर्दैछ।
प्रशासनबाट कतिको सहज सहयोग मिलिराखेको छ?
प्रशासनबाट
हुन त भर्खरै सुरु भयो, तथापि।
भर्खरै सुरु भए पनि होइन, यस्तो के पहिला अब धेरै बन्द भयो नि कोभिडले गर्दा र आर्थिक मन्दीले गर्दाखेरि सबै व्यवसायहरू एकदम निराश भइसकेको थियो। अनि प्रशासनबाट पनि अब सरकारबाट पनि कुनै यो व्यवसाय गर्नलाई चाहिँ रोकटोक नगरौँ, केही सहयोग चाहिँ गर्नुपर्छ भन्ने हिसाबले चाहिँ समयमा चाहिँ त्यति कडाइ गरेको थिएन होइन। अलिकति आधी घन्टा होस् एक घन्टा होस् नि त टाइममा के भन्छ सकेसम्म राम्रोसँग बन्द गरोस्, व्यवसाय गरोस् भन्ने सरकारको पनि चाहना हो, पुलिस प्रशासनको पनि चाहना हो। त्यसमा चाहिँ हामीलाई सपोर्ट पाइसकेका थियौँ। अहिले झन् आनन्दले गर्नु पायो हामीले। अब कस्तो नि बन्द गर्नुपर्छ भन्ने भएन कि हाम्रो समय कतिसम्म मिलाइरहेछौँ त्यतिसम्म चलाएर ढुक्कले बन्द गर्न पाइयो होइन, व्यवसाय सञ्चालन गर्न पाइयो। त्यही हो खुसीको कुरा।
24 घन्टा सञ्चालन सम्भव छ कि छैन?
यस्तो 24 घन्टा भन्नाले यस 24 घन्टा भन्नाले 24 घन्टा लगातार चल्दैन।
कसरी व्यवस्थापन गर्नुभएको छ?
हाम्रो त रात्रिकालीन व्यवसाय हो होइन, मनोरञ्जन व्यवसाय हो। मनोरञ्जन कतिखेर हुन्छ गर्छ त होइन, धेरै जसो अब संसारकै उसमै भनौँ न मनोरञ्जन गर्ने भनेको त राति 8 बजेदेखि बिहान 4 बजेसम्म बढी जसो मनोरञ्जन गर्ने टाइम यही हो। यो समयभित्रमा चाहिँ सबैले आफ्नो आफ्नो व्यवसाय अब कति 2 सिफ्ट गरेर चलाउने हो कि एक सिफ्टमै मिलाउने हो कि होइन, त्यसरी मिलाएर चाहिँ चलाउन सकिन्छ।
चलाउने तयारी चलाइन थाल्नुभयो, थालनी गर्नु भइसक्यो, पहिलाको भन्दा अलिक थप व्यवस्थित भयो।
थालिनु भइसकेको छ। थप त्यो मात्र होइन, हाम्रो रात्रिकालीन व्यवसाय मात्र होइन, अरू व्यवसाय पनि ठमेल दरबारमार्गमा खोल्ने तयारी भइसकेको छ। अब सक्नेले सबै व्यवसाय त्यहाँ खोल्छन् नै। तपाईँ राति गएर लुगा किन्छु आज ठमेल दरबार गएर भने त्यो पनि पाउनुभयो। होइन म अब आइसक्रिम खानु मन लाग्छ, होइन कफी खानु मन लाग्छ, जे पनि आफूलाई मन लागेको चिज ठमेल दरबार मार्गमा तपाईँ राति आएर मजाले तपाईँ उपभोग गर्न पाउनुहुन्छ, रमाइलो गर्न सक्नुहुन्छ।
अहिले सबैले खोल्न थाल्नु भएको छ के छ?
बिस्तारै खुल्दैछ अब सबै व्यवसाय खुल्दैछ अब,
सबैजना जस खोल्ने इच्छा चाहिँ छ भनौँ, खोलिराख्नु भएको छ।
खोल्ने इच्छा चाहिँ छ।
जस्तो यो 2 दिनको अवधिमा यसो तपाईँहरूले हेर्दाखेरि चाहिँ कतिको खोलेको पाउनुभयो के छ?
यस्तो अब रात्रिकालीन व्यवसाय त सबै खोलेका छन्। यसमा पनि अझ टुरिज्म सेक्टरको जुन पसलहरू हुन्छ नि, क्युरिस्ट पसलहरू भयो होइन, अब जुन टुरिस्टहरूले लाउने जुन कपडाहरूको पसलहरू भयो, अनि त्यो लाउन्ज बारहरू भयो होइन, होटेलहरू भयो, अनि सानोतिनो कफी पसलहरू भयो, अनि यो बर्गरहरू भयो होइन, यिनीहरू सबै खोलिसकेको छ। जुन अत्यावश्यक चिजहरू छ नि अहिले उपभोग गरिहाल्नुपर्ने चिजहरू यिनीहरू सबै खोलिसकेको छ।
दोहोरी साँझ भन्न बित्तिकै आफैमा संस्कृति अथवा नेपालको परम्परा, मौलिक ती कुराहरू पस्किने थलो हो होइन?
हजुर।
तर आरोप चाहिँ के लाग्ने गरेको छ भन्दाखेरि व्यवसायीहरूलाई विशेष गरी अमर्यादित हुने अथवा त्यो खालको आरोप रात्रिकालीन व्यवसाय भन्ने बित्तिकै हेर्ने नजर कतै न कतै अहिले पनि त्यति सकारात्मक छैन। त्यसलाई चिर्दै मापदण्डमा रहेर म दोहोरीको मात्रै कुरा गर्दैछु होइन, अरू परेको बेला अरू कसैसँग अरू कुरा गरौँला।
हजुर। हजुर।
हजुरको अलिकति यसैमा सक्रिय हुनुभएको हुँदाखेरि चाहिँ के छ?
हजुर। अब दोहोरी साँझ भन्ने बित्तिकै, दोहोरी भन्ने बित्तिकै हाम्रो मौलिक संस्कृति होइन, हाम्रै नेपालको कुना काप्चामा होइन, अब पहाडमा, तराईमा होइन, जहाँ पनि गाउने लोकले सुन्ने, लोकले गाउने गीतहरू होइन, जुन दोहोरी गीतहरू त्यसै पनि मौलिक भइहाल्यो होइन। यही हाम्रै संस्कृति होइन, हाम्रै लोक भाषा, लोकगीत सङ्गीतलाई हामीले व्यवसाय गऱ्यौँ र केही व्यवसायी साथीहरूले चाहिँ आफ्नो व्यवसाय राम्रो गर्नलाई या जुन व्यावसायिक सफलता पाउँछ कि भन्ने हेतुले अलिकति पहिला पहिला चाहिँ अमर्यादित चाहिँ बनाएकै हो। पछि धेरै कुराहरू उठ्यो होइन।
अहिले कस्तो छ?
तपाईँहरूको जस्तै अब सञ्चार माध्यमबाटै
किनभने ठमेल आफैमा पर्यटकीय क्षेत्र हो होइन?
हो, तपाईँ जस्तै सञ्चार अब क्षेत्रबाटै धेरै विरोध आयो होइन, यस्तो हुनु हुँदैन, डोरी भनेको त मौलिक संस्कृति हो, यसमा चाहिँ अब मर्यादित हुनुपर्छ, यो जुन देखाइरहेछ जुन डान्सहरू त्यो राम्रो भएन भन्ने कुरा धेरै उठिसकेपछि धेरै साथीहरूले त्यो चाहिँ हटाइसकेको छ। अब चाहिँ एकदम नेपाली लोक संस्कृति मात्रै हो, वेशभूषा पनि के भन्छ नेपालीपन, नेपाली वेशभूषा मजाले पाउनुहुन्छ।
त्यो पाउँछौँ यदि हामी गयो भने अहिले?
मजाले तपाईँ आफ्नो फ्यामिली लिएर आएर तपाईँ मजाले आफ्नै संस्कृतिमा, आफ्नै गीत सङ्गीतमा, आफ्नै लोकदोहोरीमा तपाईँ रमाइलो गर्न सक्नुहुन्छ। मजाले तपाईँ गाउन पनि सक्नुहुन्छ, नाच्न पनि सक्नुहुन्छ, सुन्न पनि सक्नुहुन्छ।
विदेशी पर्यटकको आगमन अथवा विदेशी पर्यटकलाई कतिको तान्न सकिएको छ हाम्रो लोक दोहोरी?
यस्तो हामी पनि विदेश गयो भने त्यहाँको संस्कृति कस्तो रहेछ होइन, त्यहाँ कस्तो गीत गाउँदो रहेछ, कस्तो वेशभूषा रहेछ भनेर जुन हामीलाई पनि उत्सुकता भए जस्तै विदेशबाट आउने हाम्रो पर्यटकहरूको पनि उहाँहरूको पनि त्यो उत्सुकता रहेछ कि भलै नबुझोस् होइन, तर उहाँहरू जुन छम छम नाचिदिनुहुन्छ कि सुन्नुहुन्छ, आनन्द लिनुहुन्छ, रमाइलो मान्नुहुन्छ। ठमेल दरबार मार्गमा चाहिँ धेरै पर्यटकहरू भित्रिन्छ डोरीमा चाहिँ अहिले।
अहिले कोरोनापछि कतिको लयमा फर्किएको छ यो व्यवसाय अहिले?
कोरोनापछि त धेरै जसो व्यवसाय त अब धेरै साथीहरूले त बन्दै गर्नु पर्यो होइन। अब त्यो आर्थिक भारले गर्दाखेरि जुन अब हामीले रुम भाडा होइन, जुन अनि त्यसपछि अब बत्तीको डिमान्ड शुल्क होइन, श्रमिकहरूको व्यवस्थापन, त्यो व्यवस्थापन गर्न नसकिसकेपछि धेरै जसोले त अब छोडेर अब बेच्ने या बन्द नै गर्नु पर्यो। अहिले पनि के अब जुन कोरोनापछि त भयो भयो, कोरोना बेला त त्यसै बन्द भयो। कोरोनापछि पनि अनि जुन आर्थिक मन्दी लाग्यो, आर्थिक मन्दी लागिसकेपछि चाहिँ कस्तो भने धेरैले कसैले अब श्रमिकहरूलाई तलबै खुवाउन नसक्ने, घर भाडै दिन नसक्ने जस्तो शुद्ध पनि अझै पनि कायमै छ, अझै पनि राम्रो त्यो ऊ भएको छैन।
छैन।
यस्तो अवस्थामा अब यो 24 घन्टा रात्रिकालीन व्यवसाय ठमेल दरबारमा खोल्ने भनेपछि यो त पाइलट प्रोजेक्ट हो। अहिले त ठमेल दरबारमा त यहाँ सक्सेस भयो भने त अन्त पनि जहाँ जहाँ अब रात्रिकालीन व्यवसाय छ त्यहाँ पनि खोल्ने योजना छ होइन। त्यही भएर यसले गर्दाखेरि चाहिँ हामी व्यवसायी, रात्रिकालीन व्यवसाय, मनोरञ्जन व्यवसायीहरूलाई चाहिँ एकदम ऊर्जा चाहिँ थपेको छ। अब चाहिँ हामी व्यवसायमा केही राम्रो चाहिँ गर्दैछौँ भन्ने चाहिँ लागेको छ।
आर्थिक रूपमा विशेष गरी आर्थिक हिसाबले चलायमान हुने भनिएको छ।
हजुर,
केही उत्साह अथवा भनौँ न यो 2-3 दिनको अवधिमा केही फरक आयो देख्नुभयो? साँच्चीकै 24 घन्टा खुल्दाखेरि चाहिँ हामीलाई साँच्चीकै फाइदा हुने रहेछ भनेर?
यस्तो अब एक दुई दिनमै त देखिने होइन, तर कस्तो भने अलिकति जुन पाहुनाहरूमा उत्सुकता चाहिँ रहेछ भन्ने चाहिँ बुझेको छु कि मैले। मतलब हाम्रो अब कतिका बजेसम्म खुल्ने, मतलब आउनुभएको पाहुनाहरूले हामी अब मजाले बसेर रमाइलो गर्नु पाउँछ नि खाएर भन्ने जस्तो कुराहरू उत्सुकता चाहिँ छ। त्यसले गर्दाखेरि अलिकति पाहुनाहरू पनि बढेछ, मतलब हाम्रो गेस्टहरू बढेछ। ठमेल दरबारमा 24 घन्टा खुल्ने भनेको छ होइन, कति बजीसम्म खुल्ने रहेछ भनेर बस्ने, हेर्ने, खाने, रमाइलो गर्ने हेतुले चाहिँ अलिकति गेस्ट चाहिँ बढेछ अहिले।
भनेको अहिले ट्रायलमै छ भन्नु तपाईँहरू?
ट्रायलमै छ। ट्रायलमै भन्नाले अब सुरु हो होइन, कतिको अब राम्रो गर्न सकिन्छ, कतिको व्यवस्था गर्न सकिन्छ, त्यसमै भर पर्ने हो। अब हामी त्यसैमा जोड दिइरहेछौँ, सुरक्षामा होइन, साउन्ड पोल्युसनमा र स्थानीयको वातावरण पनि नबिग्रियोस्, त्यो सुत्ने जुन अधिकार होइन, हिँड्ने अधिकार त्यो पनि नबिग्रियोस् भन्ने हिसाबले चाहिँ हामी एकदम विशेष सूक्ष्म तरिकाले पनि हामीले अध्ययन गर्दै व्यवसाय सञ्चालन गर्दैछौँ।
जस्तो साउन्ड प्रुफ बनाउनु पर्छ भन्ने खालको कुराहरू पनि थियो, दोहोरी भन्नु बित्तिकै अझ बढी हो हल्ला हुने पनि भइहाल्यो होइन? त्यो पाटोमा चाहिँ तपाईँहरूले कसरी व्यवस्थापन गर्नुभएको छ अहिले?
यस्तो पहिला पहिला चाहिँ छठमा जुन ठमेल त छठमा पनि रेस्टुरेन्ट खुल्छ नि होइन, लाउन्ज बारहरू होइन, अनि त्यहाँ जुन ओपनली साउन्डहरू बजाउँदाखेरि अरूलाई डिस्टर्ब भयो होइन, स्वाभाविक पनि डिस्टर्ब पनि हुन्छ। अब छठबाट बजाउँदाखेरि त लगभग पुरै एरियामै डिस्टर्ब हुन्छ। अब त्यो गर्नु पाउने छैन होइन। अब साउन्ड प्रुफ यदि म्युजिक बज्छ भने होइन, त्यहाँ होला हुन्छ भने साउन्ड प्रुफ हुनैपर्छ।
त्यो साउन्ड प्रुफ नभइकन त्यो चलाउनु पाउँदैन भएछ।
त्यो लागू भएको छ कि छैन तपाईँहरूले गर्नुभएको छ त्यो?
साउन्ड प्रुफ नभइकन त तपाईँको त्यो चलाउनै पाउँदैन।
भनेको त्यहाँको ठमेलको स्थानीय जो त्यहीँ बस्नुहुन्छ उहाँहरूले अहिले ध्वनि पल्युसनको
अब कतै कतै गरे पनि कस्तो भने साउन्ड प्रुफ गर्ने तरिका पनि के हो भन्ने कुरा पनि बुझ्नुपर्छ व्यवसायीले। अब जस्तै
मतलब यो पाटोमा चाहिँ अहिले यो 2-3 दिन हुन त भर्खरै सुरु भएको भएर चहल पहल नै छ होइन, कसैले कम्प्लेन गर्न पाएको छैन होला, तथापि पछि दीर्घकालीन रूपमा अगाडि बढ्दाखेरि चाहिँ यो विषयलाई चाहिँ कसरी व्यवस्थापन गर्ने सोच्नु भएको छ यहाँहरूले?
हजुर साउन्ड पोल्युसन
तपाईँहरू छलफलमा पनि त पटक पटक सहभागी हुनुभएको नाताले पनि।
यो त धेरै धेरै पहिलेदेखि नै साउन्ड पोल्युसनको त एकदमै पहिला धेरै पहिलेदेखि नै यो हामीले कसरी यसको समाधान गर्न सक्छ, कसरी जेरो बनाउन सक्छ होइन, त्यसमा चाहिँ पहिल्यैदेखि बसेर अझ के भन्छ इन्जिनियर शुद्ध राखेर हामीले बनाइरहेको छौँ। धेरै ठाउँमा चाहिँ त्यो छ, एक दुई ठाउँमा बनाएको नमिलेर हो या होइन त्यो के हो, अलिकति अलिकति साउन्ड पोल्युसन चाहिँ हुन्छ, भाइब्रेसन हुन्छ। अब त्यो पनि नहुने चाहिँ बनाउन मिल्छ क्या। जस्तै भाइब्रेसन भनेको साउन्ड चाहिँ नआउने होइन, त्यो त्यसको त्यहाँको कारणले गर्दा भ्यार भ्यार त्यो जुन आवाजहरू आउने होइन, त्यो जुन झ्याल थर्किनेदेखि लिएर यस्तो यस्तो कुराहरू त्यो सबै भाइब्रेसनदेखि लिएर साउन्ड पोल्युसन पनि जेरो गर्न मिल्छ। त्यसको लागि चाहिँ अब कहीँ कहीँ चाहिँ एक दुई ठाउँमा मलाई जहाँसम्म लाग्छ त्यसको समस्या छ, त्यो पनि सक्सेस हुन्छ, त्यो पनि अब हामीले न्यूनीकरण गर्दै जान सकिन्छ।
तपाईँहरूले 24 घन्टा व्यवसाय सञ्चालन गरिराख्दाखेरि, सञ्चालन सुरु गर्दै गर्दाखेरि चाहिँ सबैभन्दा चुनौती भनेको सुरक्षा।
हजुर।
सुरक्षा हुँदैन, सुरक्षा हुन्छ कि हुँदैन भन्ने डरले पनि कतिपयले व्यवसाय सञ्चालन गर्नुभएको छैन। ठमेलमा व्यवसाय गर्ने व्यवसायी होस् अथवा त्यहाँ पुगेका पर्यटक भनौँ न, जो कोही सुरक्षित हुन्छ भन्ने आधार चाहिँ के के देख्नु भएको छ अहिलेको?
अब यो हामीले भन्नुभन्दा बोल्नुभन्दाखेरि पनि अलिकति अनुभव चाहिँ लिनु पऱ्यो होइन।
जस्तो प्रशासनले कतिको सुरक्षाकर्मी खटाइएको छ, कस्तो पाउनुभयो यसो यो 1-2 दिनको माहौल यसो हेर्दाखेरि तपाईँहरूले कस्तो पाउनु भइराखेको छ?
एकदम पुलिस प्रशासन त एकदम चुस्त दुस्त छ, चुस्त छ एकदमै। उहाँहरूको जुन आफ्नो काम कर्तव्य जिम्मेवारी छ नि एकदम राम्रोसँग निभाइराख्नु भएको छ। कहाँ के गरिरहेछ, के भइरहेछ, उहाँहरूको अब क्युआरटी भयो होइन, सिआरबी भयो, हिँडे हिँडे गर्नुहुन्छ। जुन चोक चोकमा उहाँहरूको अब आफ्नो कति राख्नुपर्ने होइन, त्यो राखिराख्नु भएको छ। त्यसले गर्दाखेरि कहीँ कतै केही गर्ने के भन्छ नराम्रो भयो कि एकैछिन एक मिनट पनि लाग्दैन कि त्यो कुनै नराम्रो जस्तो घटना हुन लाग्यो भने त्यो त्यति राम्रो छ कि अहिले।
भनेको क्विक रेस्पोन्स आइरहेको छ।
त्यसले गर्दाखेरि एकदम सुरक्षित छ अहिले। त्यही भएर सबैजना आउनुहोस् कि एकचोटि ठमेल घुम्न,
भनेको यो योजना जुन अघि सारिएको छ यो कार्यान्वयनमा लग्दै गर्दाखेरि चाहिँ दीर्घकालीन रूपमा नै अगाडि बढ्छ भन्नेमा हामी ढुक्क हौँ। त्यसो भए
एकदम हामी ढुक्क भएर बसौँ। यो मजाले 24 घन्टा चल्नै पर्थ्यो होइन, अब 1 गतेदेखि चलेको छ। यो हाम्रो नेपालमा मात्र होइन, यो टुरिस्ट हब जहाँ पनि 24 आवर खुल्छ, अब नेपालमा पनि खुल्यो। अब यसले गर्दाखेरि चाहिँ विदेशबाट आउने पाहुनाले पनि राति अब नेपाल अब राति चाहिँ अँध्यारो हुँदैन, त्यहाँ पनि रमाइलो गर्ने ठाउँ छ, टुरिज्म हब छ, त्यो ठाउँमा चाहिँ घुम्नुपर्छ। रमाइलो गर्न आएको हो नि त टुरिस्ट होइन, बस्न सुत्न त आएन नि, घुम्न आएको हो नि। अब त्यो भएर त्यो ठाउँ भनेको ठमेल दरबारमा रहेछ, पोखरा रहेछ, अब चाहिँ रमाइलो हुने भयो भन्ने चाहिँ उहाँहरूले यो सन्देश लिएर चाहिँ पक्कै जानुहुन्छ।
अझै पनि विशेष गरी तपाईँ जुन व्यवसायमा हुनुहुन्छ त्यो सँगसँगै लाउन्ज, बार, पबहरू धेरै छन् होइन, सबैलाई जो जो रात्रिकालीन व्यवसाय सञ्चालन गरिराख्नु भएको छ उहाँहरूलाई अझै पनि प्रशासनबाट यो भयो भने चाहिँ अझ हामीलाई सहजता हुन्थ्यो भन्ने खालको
यस्तो मापदण्ड पुरा नगरिकन कुनै व्यवसाय सञ्चालन भइरहेछ भने अहिले त अनुगमन गरिरहेछ धेरै होइन, सबै अब सरकारको गृह मन्त्रालय तर्फबाट पनि होइन, सिडिओ साहबको तर्फबाट पनि, अनि महिला तथा बाल विकासको, स्वास्थ्य मन्त्रालयको सबैको एक एकजना प्रतिनिधि राखेर एउटा टिम नै बनाउनु भएको छ अनुगमनको होइन। अनि उहाँहरूको अनुगमन गर्दाखेरि कुनै पनि व्यवसायीले यदि मापदण्ड पुरा गरेका छैन भने कुनै पनि कुरामा होइन, जस्तै अब सिसी क्यामेरा भयो, सुरक्षाको कुरा, सुरक्षा गार्डको कुरा भयो, त्यसपछि यो साउन्ड पोल्युसनको कुरा भयो, यो कुनै पनि कुरामा यो मापदण्ड पुरा भएको छैन भने उहाँहरूलाई त्यो बन्द गरेर केही दिन महिना त्यो पुरा गर्नलाई टाइम दिएर पछि खोल्न लाउँछ। अहिले चाहिँ त्यो भइसकेको छ,
भनेको कडा नियम नै प्रभावकारी रूपमा अगाडि बढाउनु पर्यो भन्ने हो।
हो, त्यही हो मेन चाहिँ। अब मापदण्ड बनाउने, नियमावली बनाउने, तर त्यसै त्यसको मान्दै नमानिकन व्यवसाय गरेर हामी 24 घन्टा खोल्नुपर्छ भन्ने त्यो त हामीलाई पनि सुहाउँदैन नि, होइन?
होइन? फेरि व्यवसायीहरूले नै त्यसरी सञ्चालन गर्ने, अनि फेरि व्यवसायीलाई केही गर्यो भने फेरि व्यवसायीहरूको सङ्गठनले प्रशासन विरुद्ध आन्दोलन सुरु गर्ने परिपाटी छ नि त फेरि।
यस्तो हामी व्यवसाय त
अथवा व्यवसायीहरूले त्यसरी सरेन्डर गर्न तयार होला कि नहोला, किनभने यसलाई 24 घन्टा अगाडि बढाउने अथवा कार्यान्वयन गर्ने भनेको त मुख्यतः तपाईँहरू हो, होइन?
हामी व्यवसाय पनि जस्तै व्यवसाय सङ्गठनले पनि अब के गर्ने भने हाम्रो व्यवसाय त हामीले पनि मर्यादित भएको हेर्न चाहन्छौँ नि, हाम्रो पेसा पनि सम्मानजनक भएको हेर्न चाहन्छौँ नि, होइन? त्यो भइसकेको छ। यो बिगार्ने काम त हामी गर्नै दिँदैन। हामी एकजना व्यवसायीले नराम्रो काम गरेर सम्पूर्ण व्यवसाय नै नराम्रो बन्ने काम त हामी गर्नै दिँदैनौँ नि। त्यसलाई के भन्छ, त्यो व्यवसायीलाई त हामीले ल है सुधार्नु पर्यो, सुधार गरौँ भनेर त ट्रेनिङ त दिन्छौँ नि। त्यस्तो अब हामी त्यो नराम्रो कामलाई प्रश्रय चाहिँ कदापि दिँदैनौँ। जसरी हुन्छ राम्रै गर्नुपर्छ, राम्रैसँग व्यवसाय सञ्चालन गर्नुपर्छ, राम्रैसँग हामीले सेवा सुविधा दिनुपर्छ।
24 घन्टा सञ्चालन गर्दा अरू केही पूर्वाधारको विषयहरू ठमेलमा समग्रमा अरू यो कुराहरू चाहिँ अझ राम्रो बनायो भने अझ हामी धेरै पर्यटकहरू तान्न सक्छौँ अथवा हामी यसलाई प्रभावकारी रूपमा अगाडि बढाउन सक्छौँ भन्ने केही छ? हजुरले आफैले अब्जर्भेसन गर्नुभएको यहाँ यहाँ यो कुराहरू चाहिँ सुधार्नुपर्छ भन्ने खालको केही छ?
त्यहाँ चाहिँ यस्तो अब अलिकति चाहिँ व्यवसाय क्षेत्रभन्दा बाहिर जाँदाखेरि जुन बाटोमा हिँड्दाखेरि अलिकति सडकतिर चाहिँ अब अनेक प्रकारको मान्छेहरू आउने बस्ने, होइन, जुन उद्देश्य नराम्रो उद्देश्य लिएर बस्ने त्यस्तो चाहिँ अलिकति छ। त्यसलाई चाहिँ हटाउनलाई चाहिँ हुन त अब प्रशासनले पनि लागिसकेको छ, काठमाडौँ महानगरपालिका पनि लागिरहेको छ, होइन, पहिलाभन्दा त धेरै राम्रो भइसकेको छ। अझै पनि छिटपुट त्यस्तो देखिन थालेछ, होइन। त्यसलाई चाहिँ निराकरण गर्नलाई, निर्मूलै पार्नलाई सधैँ त्यो अनुगमन जस्तै या ड्युटी जस्तै खटिराख्नुपर्ने हुन्छ कि त्यहाँ चाहिँ अलिकति तपाईँ सडकमा ढुक्कसित हिँड्न सक्नु पऱ्यो, पाउनु पऱ्यो क्या।
भनेको त्यो सडकमा ढुक्क रूपमा हिँड्नु चाहिँ अझै पनि अलिकति
अलिकति डिस्टर्बिङ चाहिँ छ।
छ।
त्यसलाई चाहिँ पहिला जस्तो चाहिँ छैन। पहिला पहिला जुन अब बाटै छेक्ने, ताने टान्ने, अनि के भन्छ अब जुन अब भनौँ न जुन तेस्रो लिङ्गहरू भयो, होइन, उहाँहरूको जुन कार्यहरू त्यसले गर्दाखेरि ठमेल अलिकति चाहिँ मान्छेहरू आउनु डराउने जस्तो, हिँड्न डराउने जस्तो भएको थियो। अहिले चाहिँ त्यो पनि निर्मूल भइसकेको छ, होइन, त्यो पनि व्यवस्थित भइसकेको छ। अझै पनि कहीँ कतै देखियो भने चाहिँ त्यो चाहिँ मिलाउनै पर्ने छ राज्यले।
त्यो बाहेक अरू चुनौती छैन।
अरू छैन, अरू त सबै हामीले पहिल्यैदेखि व्यवस्थित बनाउँदै ल्याएको थियौँ, होइन। यो 24 घन्टा खोल्नुपर्छ।
अहिले घरधनीहरूको समर्थन कतिको छ तपाईँहरूलाई? उहाँहरू कतिको?
उहाँहरूको भनाइ पनि के भने व्यवसाय गर्नु 24 घन्टा खोल्नु चाहिँ राम्रै हो, तर यसमा चाहिँ हामीलाई चाहिँ अवरोध हुनु भएन। हाम्रो हक अधिकार पनि त्यसको पनि सुन्नु पर्यो, होइन। त्यसको लागि चाहिँ हामी व्यवसाय नखोल्दै नखोल भन्ने कुरा चाहिँ हाम्रो पनि होइन है भन्ने अस्ति त्यही आभास दिएपछि गृहमन्त्रीज्यूले ल अब चाहिँ खोल्न सक्ने रहेछ, खोल्न मिल्ने रहेछ, कसैलाई बाधा अडचन नहुने रहेछ भन्ने बुझिसकेपछि चाहिँ यो 24 घन्टा खोल्या।
हस् त, आफ्नो व्यस्तताको बावजुद पनि आइदिनु भयो। आफ्नो महत्त्वपूर्ण समयका लागि र यो महत्त्वपूर्ण जानकारीका लागि हामी हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ।
हस्, धन्यवाद तपाईँलाई।
दर्शकवृन्द, आजको लागि कार्यक्रम हिमाली मन्थन यति नै। कार्यक्रमबाट म पनि बिदा माग्न चाहन्छु। योहो टेलिभिजन एचडी हेर्दै गर्नुहोला। नमस्कार।